गाइस अचार सकेर चाहिँ होइन पर्दैन, अचार सकेर चाहिँ मोमो अचारको बट्टामा हालेर चाहिँ हल्लाएको। यहाँ चाहिँ फर्स्ट टाइम है अचार मिठो रहेछ र नि हल्लाएको।
यहाँ त बेसी भएको छैन नि दोकान खोलेको नि। सधैँ राख्नुहुन्छ कि तपाईँहरूले? सधैँ कन्टिन्यू हुन्छ यहाँनिर। अहिले जुन यो तल के अरे NH10 बन्द हुन्छ नि, यो बाटो पनि चल्छ है गाडीहरू। र साथीहरू अहिले चाहिँ म यहाँनिर बाटोमा आउँदै गर्दाखेरि यहाँनिर दोकान देखेँ है।
खानी
हामीले चाहिँ सधैँ देख्छौँ दोकान, तर आज रोकेर हामी यहाँ अब मोमो छ भनेर चाहिँ हामी खाँदैछौँ। यहाँ चाहिँ मोमो रहेछ कि मैले मोमो चाहिँ के को देखेँ भन्दाखेरि चाहिँ, बहिनी यो मोमो के को हो भनिदिनुहोस् न। कोदोको? ए मिक्स हो कि प्योर मिक्स हो? ए मिक्स अरे। यहाँ हेर्नुहोस् न, कोदोको अरे।
एकैछिन टाइम लाग्छ बनाउनु।
के के पाउँछ बहिनी यहाँ?
बस्नु नि।
के के पाउँछ? मोमो मात्रै पाउँछ? चिया? चिया चाहिँ उयो होला, अमुल दुध होइन होला? होइन, गाईकै दुध हो। सो तपाईँहरू पनि आउनुहोस्। यो यहाँ खानी भन्छ है, यहाँ के भन्छ खानी है, खानीमा सुखबिर खानीमा यहाँ पाउँछ।
सुखबिर खानी,
यहीँ खानुहुँदैछ यहाँ मोमो कोदोको हो।
दामी Local organic
कोदोको पिठोहरू पनि छ।
हो। कसरी केजी हो?
कसरी केजी हो? 110। हामी व्यापारी नै हो हुनु चाहिँ है। हजुर।
गाउँकोहरूले बेचेको कति राम्रो हो।
यहाँ त बेसी भएको छैन नि दोकान खोलेको नि। सधैँ राख्नुहुन्छ कि तपाईँहरूले? सधैँ कन्टिन्यू हुन्छ यहाँनिर। अहिले जुन यो तल के अरे NH10 बन्द हुन्छ नि, यो बाटो पनि चल्छ है गाडीहरू। र सो तपाईँहरूले खाजा पाउनु सक्नुहुन्छ यहाँनिर चाहिँ खानी, सुखबिर खानीमा चाहिँ कोदो मिक्स भएको हेर्नुहोस् मिठो।
जति पनि टाढा नजिकबाट तपाईँहरू यो बाटो चाहिँ यात्रा गर्दै गर्नुहुन्छ भने चाहिँ खानी डाँडादेखि अलिकति वरपट्टि यस्तो है जग्गामा चाहिँ यस्तो है विभिन्न प्रकारको अर्ग्यानिक खानेकुरोहरू पाउँदो रहेछ है। तपाईँहरू यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकैछिन पनि भए पनि तपाईँहरू बिसाएर खाइदिनुहोस्, किनभने हाम्रै गोर्खे दाजुभाइ दिदीबहिनीहरूले है यसरी दुःख गरेर है यहाँहरूले एकदमै राम्रो प्रकारले हामीलाई रेस्पोन्स पनि एकदमै राम्रो लाग्यो, बोलीचाली एकदमै राम्रो लाग्यो बहिनीहरूको है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति भए पनि यहाँ बसेर है एकै प्लेट मोमो किनिदिनु भयो भने उहाँहरूलाई एकदमै टेवा पुग्छ। ल
सक्यो मोमो?
यता आउनुहोस् न।
अझ एक प्लेट हालिदिनुहोस् न।
हालिदिनुहोस् न।
कोदोको मोमो दामी।
दामी।
दाजुलाई चिने जस्तो लाग्यो, कहाँको हुनुहुन्छ तपाईँ?
म 10 माइल।
हजुर।
10 माइल।
अचार चाहिँ सकेछ है।
ए त्यो भएर होला होला होला।
डल्ले
अचार सकेको हो?
अचार चाहिँ सकिसकेछ है।
खोर्सानीको अचार,
टक्क भोलि 8 बजी चाहिँ पुग्नुपर्छ एयरपोर्टमा।
कुनै राति बाटो त्यस्तो छ।
कोदोको पिठो पनि रहेछ। यहाँ अर्ग्यानिक सब्जीहरू पनि पाउनुहुन्छ, बिउहरू पनि पाउँदो रहेछ, मकै, अमुइ कडी पत्ता।
गाइस अचार सकेर चाहिँ होइन पर्दैन, अचार सकेर चाहिँ मोमो अचारको बट्टामा हालेर चाहिँ हल्लाएको। यहाँ चाहिँ फर्स्ट टाइम है अचार मिठो रहेछ र नि हल्लाएको।
र सो अचार मोमो सबै एकदमै मिठो रहेछ है। र पैसा दियौँ हामीले है, पैसा पेड गऱ्यौँ। र एकदमै तपाईँहरू पनि आउनु सक्नुहुनेछ यस बाटो, यो सुखबिर खानीमा है। बाटोमै छ, बाटोमै राखेको छ उहाँहरूले। एकदमै गाईकै दुधसँग चिया पनि पाउनुहुनेछ। यसो तपाईँहरू पनि आउनु सक्नुहुनेछ।